सरकारले संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई यही जेठ 20 गते संसदमा लैजाने तयारी गरेको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीसँग नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले यस्तो जानकारी दिएका हुन्। शुक्रबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसद बैठकको क्यालेन्डरका विषयमा छलफल भएको सांसद खतिवड़ाले बताएका छन्। उनका अनुसार जेठ 20 गतेदेखि आगामी असार 13 गतेसम्म निरन्तर संसद बैठक बस्ने निर्णय गरिएको छ। यसअघि हप्ताको 3 दिन संसदीय समिति र 3 दिन संसद बैठक बस्ने गरेकोमा बजेट अधिवेशन भएका कारण शनिबार बाहेक प्रत्येक दिन संसद बैठक बस्ने निर्णय गरिएको सांसद खतिवड़ाले बताएका छन्। बैठकमा संसदको अवरोध खुलाउने विषयमा समेत छलफल भएको सांसद खतिवड़ाले बताएका छन्। उनले कर्मचारीमाथि अभियोग लागेकै आधारमा गृहमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने कुरामा आफूहरू स्पष्ट रहेको समेत बताएका छन्। उनले गृहमन्त्रीमाथि नै अख्तियारले छानबिन गर्ने अवस्था आएको खण्डमा निर्णय गर्न सकिने भए पनि मातहतको कुनै कर्मचारीमाथि अनुसन्धान हुँदैमा मन्त्रीको राजीनामाको माग पूर्वाग्रहपूर्ण रहेको बताएका छन्।